ठेक्का तोड्ने तयारीपछि ठेकेदारले सुरु गरे काम। निर्माण कम्पनीको लापरवाहीले हुलाकी राजमार्ग अन्तर्गत 13 वर्षपछि अलपत्र पारिएको कन्काई पुल निर्माणको काम पुनः सुचारू भएको छ। सरकारले ठेक्का तोड्ने तयारी गरेको थाहा पाएपछि निर्माण कम्पनीले काम सुरु गरेको हुलाकी राजमार्ग आयोजना कार्यालय इटहरीले जनाएको छ। हुलाकी राजमार्ग अन्तर्गत झापाको गौरीगञ्ज गाउँपालिका र झापाको झापा गाउँपालिका जोड्ने कन्काई माई नदीको पुल 56% मात्र पुरा भएको छ। सरकारले कडाई गर्न नसक्दा र निर्माण व्यवसायको चरम लापरवाहीले 5 पटक म्याद थप भइसकेको छ। 700 मिटर लामो पुल 31 जेठ 2068मा पप्पु र मावाखिम्ती जेबीले 29 जेठ 2072मा सम्पन्न गर्ने गरी सम्झौता गरेका थिए। 725 मिटर लम्बाइ रहेको पुल बनाउन 34 करोड 9 लाखमा सम्झौता भएको थियो। केही दिनअघि झापा आएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कन्काई पुलको ठेक्का तोड्ने तयारी गरेपछि पुरानै निर्माण कम्पनीले काम थालेको बताए। पछिल्लो एक वर्षदेखि ठप्प भएको कन्काई पुल निर्माणको काम केही दिनदेखि सुरु गरेको हुलाकी राजमार्ग आयोजनाका कार्यालय इटहरीका प्रमुख युवराज पोखरेलले जानकारी दिए। गत वर्षदेखि काम भएको थिएन, अहिले फेरि निर्माण कम्पनीले काम सुरु गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले प्राविधिक परीक्षणका क्रममा देखिएको त्रुटि सच्याउन पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट प्राविधिक विशेषज्ञ टोली बोलाएका थियौँ। त्यही टोलीको प्रतिवेदन अनुसार देखिएका त्रुटि सच्याउने काम निर्माण कम्पनीले गरेको छ, उनले भने। त्यो सच्याइएपछि हामी परीक्षण गर्छौँ, सायद केही दिनमा सच्याउने काम सकिन्छ। त्यसपछि हामीले अब निर्माण गर्न उपयुक्त छ कि छैन भनेर परीक्षण गरेपछि मात्र काम अघि बढ्नेछ।